पनि हस हजुर उता पनि हस, जतासुकै गए पनि पाइएन जस। यता पनि हस हजुर उता पनि हस, जतासुकै गए पनि पाइएन जस। लाग्यो हामीलाई लौ खस खस, लाग्यो हामीलाई लौ खस खस। बरपिपलको चौतारी नाउ मेरो औतारी, बरपिपलको चौतारी नाउ मेरो औतारी। औतारीले सबैलाई हँसाउने रुवाउने, कहिले फेरि औतारीले खुसी पनि बनाउने। लाग्यो हामीलाई लौ खस खस, लाग्यो हामीलाई लौ खस खस, ए लाग्यो हामीलाई लौ खस खस।
खस खस।
त्यो औतारी बुढो ल हानु यार, ढाड फुस्किन गरे भेट्यो भने त बिग्रियो यार।
होइन, को होला यो मान्छे? हेर्दा त भिखारी जस्तो देखिँदैन, बलियो बाङ्गै देखिन्छ, फेरि बाटोमा बसेर रोइरहेछ। आ जोसुकै होस्। के हो भाइ, हेर्दा त बलियो बाङ्गो देखिन्छौ, माग्न बसेका छौ, गरेर खान सक्दैनौ? म त मनकारी भएर पो यही 5 रुपियाँ भए पनि तिमीलाई दान दिएँ। अरूले भए त तिमी यस्तो बलियो मान्छे माग्न बस्दा गाला फुट्ने गरिदिन्छन्।
क्या गरिदिरहेको क्या? त्यो औतारी बुढोले कुटेर म बाटोमा बसेर रोइरहेको छु, म बाटोमा बसेर नि रुन पाऊँ? क्या मान्छेहरू छ यार।
माग्ने भनेर निधारमा लेखिएको हुँदै रहन्छ क्यारे। यसो हेर्दाखेरि तिमीलाई माग्न बसे हो कि जस्तो लाग्यो। अब आफू त धर्म कर्ममा अलि इन्ट्रेस्ट भएको मान्छे, अब आज फेरि स्वस्थानी पूर्णिमाको दिन पनि पर्यो, अनि मैले त यसो दान दिउँ भनेर लागेको। अनि धेरै दिन भइसकेको थियो दान नगरेको पनि, अनि दान दिएको नि।
ठिक छ नि त, उसो भए 45 रुपियाँ फेरि थप्नु होइन, एउटा रिचार्ज त आउँछ, गर्लफ्रेन्डलाई फोन गर्नुपर्छ क्या।
खोइले यही 5 रुपियाँ पनि धेरै भयो तँलाई त। तँलाई त यो 5 रुपियाँ दिनुभन्दा त मेरो छोरीलाई घर लालीपप लिएर जान्छु। आफू उहाँ मन्दिरमा पूजा गर्ने हिँडेको कस्ता कस्ता भेटिन्छन् बाटोमा पनि, साइतै बिग्रियो नि मेरो त।
थु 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 थु, 45 रुपियाँ थपेर एउटा रिचार्ज आउँछ भनेको त यही 5 रुपियाँ पनि हेऱ्यो, क्या जिन्दगी छ यार मेरो।
बुढा, ए बुढा,
होइन, किन बुढा बुढा भनेर बिहानदेखि चिच्याउँछौ तिमी? बिस्तारै बोले हुँदैन? यहीँ बसिरहेको छु त म।
घरमा नुन तेल मसला सबै सकिएको छ, माथि बजारसम्म गएर लिएर आउनु न है।
हुन्छ, म बजारतिर जान लागेको थिएँ, गएर लिएर आउँछु। बरु अलिकति पैसा छ भने ल्याउनु, मसँग छैन क्या आज।
अँ साँच्ची बुढा, आलु पनि सकिएको थियो, आलु अनि कुनै नयाँ तरकारी देख्नुभयो भने बजारमा लिएर आउनु है।
हुन्छ हुन्छ, अरू केही ल्याउनु पर्ने छ कि? फेरि भरे यो छैन, ऊ रहन्छ, यो ल्याए हुन्थ्यो भन्न चाहिँ पाउँदिनौ नि।
खासै केही छैन, त्यति मात्र ल्याउनु न अहिले।
ल ल ल, त्यसो भए म गएँ है त।
हस् हस्।
ल।
बुढालाई बजार जानु भनेर पठाउन त पठाएँ, अस्ति पनि नुहाउन जाँदाखेरि केटीको पिटाइ खाएर आउनुभयो, आज पनि केटी जिस्कायो भने त झन् आँखै फुटाएर आउने हो कि? होइन, आफै जानु पर्यो बजार। बुढो, ए बुढो,
किन किन चिच्याएकी फेरि? के सामान ल्याउनु पर्यो अर्को?
सामान ल्याउनु पर्ने होइन, म आफै जान्छु बजार।
म गइहाल्छु नि बाटुली, किन तिमी जानु पर्यो? जाऊ तिमी गएर भित्र घरको काम गर।
पर्दैन पर्दैन जान बजार, म आफै जान्छु। हिजो पनि नुहाउन जाँदाखेरि केटीको कुट्टै खानुभयो, आज पनि केटीको कुटाइ खानु के भेर परेको छैन, म आफै जान्छु बजार।
अरे कति शङ्का गर्छौ तिमी, यो आइमाईको जात शङ्कामै बित्ने भयो होइन?
खै ल्याउनु पैसा।
ए ल, जे जे मन लाग्छ गर, आफै गर। आइमाई मान्छेको जातै यस्तो, सानसानो कुरामा शङ्का गर्ने।
हेलो, होइन है बिर्खे, तँ कहाँ छस्?
फोन गरे फोन पनि उठाउँदैनस्, बल्ल बल्ल फोनमा कुरा गऱ्यो भने फोनमा राम्रोसँग कुरा पनि गर्दैनस्। होइन, तैँले आज 3-3 दिन भइसक्यो पैसा पठाइदिन्छु भने त पैसा पनि पठाउँदैनस्। तँ पैसा पठाउँछस् कि म आकाशलाई सबै कुरा लगाइदिउँ? तैँले गर्दाखेरि लालावालाको जिन्दगी, त्यो सानो नानीको जिन्दगी बर्बाद हुन लागिसक्यो। यत्रो पाप बोकेर मैले काम गरेको छु, त पैसा नपठाउने? यदि पैसा पठाउने भए पठा। पठाइसकिस्? ए ल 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 ल।
अवतार दाइ, तपाईँले बिर्खेले पैसा पठाइदिएको छ, लिनुहोस् पैसा।
पैसा।
वाह अवतारी दाइ वाह, माने मैले तपाईँलाई। मेरो घर बिगार्नको लागि पैसा लिनेलाई नै काट्छु र दिनेलाई नै काट्छु, त पुर्याउनेलाई नै बाँकी छोड्दिनँ। मेरो यति राम्रो घरबार बिगारेर तपाईँले के पाउनुभयो? त्यही 1500 रुपियाँ पैसाको लागि यति गिरो हुन्छ भन्ने मैले सोचेको पनि थिएन। ठुक्क तपाईँको जिन्दगी। तपाईँको यही बानीले गर्दा अवतारी भाउजूले तपाईँलाई छोडेर जानुभएको रहेछ। तपाईँले आफ्नो घर त बिगार्नुभयो बिगार्नुभयो र मेरो पनि बिगार्नुभयो। बाँदरले न आफ्नो घर बनाउँछ न अर्काको बन्न दिन्छ। छि, यस्ता पाखण्डीको के अनुहार हेर्नु।
हे तेरिका, यो बाटुली त्यति बेला गएको अहिलेसम्म आएकी होइन। तेल सिद्धिया छ, तरकारी लिएर आउनु भनेर मलाई भन्यो। म गएको भए अहिले नै आइसक्थेँ। होइन म जान्छु भनेर गएको मान्छे भात पाकेर सेलाएर सिङ्जुरो उम्रिसक्यो, अहिलेसम्म आएकी होइन। गएकी चाहिँ कहाँ हो त यो? त्यो पसलमा गएर आउनु त यत्रो बेर लाग्नु नपर्ने। के भएछ त? हे तेरिका, के भएको हो, के भएको हो?
ठुला बा ठुली गर्ने।
के भन्नुभएस्? होइन है, त पानी पनि सोध्दैनस् कि क्या हो? स्वर त ठ्याप्पै छ त।
ला ठुला बा पनि क्या चुइया कुरा हानिदिरहेको क्या, यो त बोल्ने फेसन हो क्या ठुला बा। अनि सुन्नु न, बिर्खे दाइ चाहिँ कता गयो? त्यो अवतारी बुढो लास्ट ल्याङ गरो क्या, त्यसलाई हान्नु पर्यो क्या ठुला बा।
ए ड्याङ्की ड्याङ हान्नु पर्यो।
हो नि।
हाम्रो कुल खानदानमा राम्रो कुरो त कोही नै गर्दैन गाँठे, खालि मार्ने काट्ने कुट्ने लखट्ने मात्रै कुरो आउँछ। यस्तो नि हुन्छ?
ला ठुला बा पनि क्या चुइया कुरा गरिदिरहेको क्या। अब त्यो त बिउ छर्ने बेला सोचे भए हुन्छ नि त, एउटै किसिमको बिउ छरेपछि कहाँबाट एक्स्ट्रा कुरा आउँछ त।
तेरा बिउ
म पो भयो त, गएको चाहिँ कहाँ होला त भने? हेर त कहाँ हिँडे, के हो, के गरे हो?
होइन है बले दाइ, किन यस्तो फतफताउँदै हिँड्नु भएको छ त? कता हिँड्नु हो?
हेर्न अवतारी बाबु, म पसलसम्म जान्छु, नुन तेल सकिया छ, तरकारी पनि लिएर आउँछु, भात बसाएर छु, हेर है बुढा भनेर बिहानै तिम्रो भाउजू गयो कि अहिलेसम्म आएकी होइन। अब भात पाकेर सेलाएर सिङ्जुरो उम्रिसक्यो, कहाँ गई कहाँ गई? म त छटपटाएर त्यसै त्यहाँ माथि पसलसम्म पुगौँ, के भयो कि भनेर जान लाग्यो बाबु। म गएँ है बाबु अहिले।
होइन, कहाँ गएछिन् त ती भाउजू?
ओहो बले दाइ, हस्याङ र फस्याङ गर्दै कता जानु लाग्नुभएको?
हेर्नुहोस् न पार्वती बहिनी, बिहान सबेरै नुन तेल सकिएर छ, तरकारी पनि छैन, माथि बजारसम्म गएर लिएर आउँछु भनेर हिँडेकी बाटुली अहिलेसम्म घरमा आइन भने अत्तो पत्तो नै केही छैन।
आज पूर्णिमाको दिन मन्दिरतिर जानुभएको होला नि।
कहाँ आज पूर्णिमा हुनु, स्वस्थानी पूर्णिमा त हिजै हो नि बहिनी।
ए तेरि, मैले त आज भन्ठानेको थिएँ, कस्तो भुलेछु।
अब जहिले भए पनि त्यस्तै फरक त केही पर्दैन। हेर्नुहोस् न अब कहाँ गएको नि, यति बेलासम्म आइन, माथि बजारतिर बुझ्न जान लागेको म गएँ ल।
हस्, म नि अब आज भए पनि जान्छु पूजा गर्न।
पसल जान नदिएर म जान्छु भनेर गएकी त कारण यस्तो पो रहेछ। पख्न घर त आइज न, तँलाई मैले जानेको छु।
माफ गरिदिनुहोस् है हजुर, म अलि हतारमा थिएँ, हजुरसँगको ठोक्न पुगेछु।
के को माग्ने? आँखा हेरेर हिँड्न सक्दैनस्? बङ्गरा सङ्गरा झारिदिउँ तेरो।
नरिसाउनुहोस् न हजुर, गल्ती भइहाल्यो, मैले माफी मागिसकेँ त।
खस खस।
ए बुढा, ए बुढा, ए मेरो प्यारो बुढा, ए बुढा,
के हो? के को बुढा?
लौ न नि, यस्तो कालो मोसो दलेर किन बस्नु भएको?
प्र्याक्टिस गरेको, प्र्याक्टिस। गाउँलेले मलाई चिन्छन् कि चिन्दैनन् भनेर प्र्याक्टिस गरे।
किन चिन्नु पर्यो नि गाउँलेले?
तेरो चर्तीकालाले गर्दा मलाई त खुब केटी जिस्काएर हिँड्ने भनेर खेदो खन्तिस् नि। तैँले गर्दा अब मेरो यो समाजमा मुख देखाउन पनि लायक भइन म। मेरो इज्जत लिस् तैँले।
होइन, के भन्न खोज्नु भएको? मैले कुरा बुझिनँ नि।
अझै सोझी भन्छस् त, अझै सोझी भन्छस्। अघि तँलाई त्यहाँ गरममा उहाँलाई हाल्ने त्यो को हो भन् त? अब यो घरमा कि तँ बस्छस् कि म बस्छु, बुझिस् तैँले? तैँले बुझिस्? तैँले बुझिस्? तँलाई त ल ल
ओहो, यो बले दाइले त भाउजूलाई कुटेरै मार्लान् जस्तो छ। झगडा छुट्यौँ भन्दा रिसको तालमा आफैलाई कुट्लान् भन्ने डर, नछुट्याउँ यो मनले मान्दैन। के गर्ने होला?
ल ल ल ल ल ल ल ल तँलाई त ल ल ल ल।
बुढा, ए बुढा, बुढा, ए बुढा, गुहार गुहार, यो साले साउले मेरो बुढालाई यही ढुङ्गाले हानेर मारे।
होइन भाउजू, साले साउ होइन कि, म त लाले साउ, लाले साउ।
गुहार, जोसुकै होस्, मलाई के को मतलब,
ए तेरी भाउजू, हल्ला नगरी सल्लाह गरौँ न, सल्लाह हुन्न।
के को सल्लाह? यहाँ मेरो बुढालाई खुरुक्क हस्पिटल लैजाऊ, नत्र यहाँ जे पनि हुन सक्छ। यहाँ
लान त लाने, कसरी लाने?
बोकेर लाने, खुरुक्क बोकिहाल।
यो हर्केलाई मैले जानेको छु, कहाँ ल्याएर फसायो मलाई भने नि।
हर्के सर्के थाहा छैन, खुरुक्क बोक।
सहयोग गर्नुहोस् न त, सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्, उचाल्नुहोस्। साह्रै गाह्रो पो छ त, कहाँ ल्याएर फसायो त्यो हर्केले भने नि। अहिले जानेको छु त्यसलाई।
दुईटा बाघको अगाडि म एउटा स्यालले के गर्नु? बाघ।
ए मेरो फुल जस्तो भान्जीलाई आँखा लाउने तैनस्।
को छाया फेरि पाए जस्तो भो, हराएको छाया फेरि पाए जस्तो भो, गुमाएको माया फेरि लाए जस्तो भो, गुमाएको माया फेरि लाए जस्तो भो।
ओए मिस्टर, दिउँसो सपना देख्न थालेको क्या हो? छोड्नु मलाई।
अब चोट लाग्यो होला है, सरी हजुर, सरी।
अय्या,
हजुरले छोड भन्नुभयो, मैले छोडिदिएँ, मेरो के गल्ती?
तपाईँलाई छोड्नुहोस् पो भने त, तपाईँलाई लडाउनु भने हो त? कस्ता कस्ता मान्छेहरू छन् यो गाउँमा।
खस खस।
ओहो दिदी, तपाईँ त यता हुनुहुँदो रहेछ, मैले कहाँ कहाँ खोजेँ नि तपाईँलाई।
नानी कहिले आयौ सहरबाट? ओहो कति मोटायो कि नि।
आजै आएको नि दिदी।
ओहो धेरै पछि पो आयौ त हाम्रो गाउँमा। हाम्रो गाउँलाई त मायै मार्यौ त।
अब केही महिना यतै बस्छु दिदी।
ए हो र नानी, त्यसो भए त धेरै राम्रो भयो त।
ओहो, यो गाउँमा फेरि को आयो? हेर्दा केटा जस्तो देखिन्छ, मेकअप हेर्दा केटी जस्तो छ। होइन, के हो यो?
बोली उही आवाज मन छुने उही हेराइ अन्धकारमा जुन फेरि छाए जस्तो, अन्धकारमा जुन फेरि छाए जस्तो, हराएको छाया फेरि पाए जस्तो हो, हराएको छाया फेरि पाए जस्तो भो, गुमाएको माया फेरि लाए जस्तो भो, गुमाएको माया फेरि।
कहाँ बिसायो?
बुढी, म कहाँ छु बुढी?
तपाईँ यही धरतीमा हुनुहुन्छ बुढा।
खस खस।
नमस्कार, म आशा तामाङ, खस खस टेली सिरियलको बाटुली।
अर्थात् मेरो बुढी होइन त बुढी?
हो नि बुढा।
आज सुन्नुहोस् न, मेरो बुढीको बर्थडे रहेछ। हामीले टेली चलचित्र खसखस 9औं भाग इन्ड गरेर हामी चाहिँ बाटुलीको बर्थडे मनाउन यहाँ आज जम्मा भएर केक कुरिरहेका छौँ।
कस्तो मोबाइल हो?
ननिभाउने हुँदैन, ननिभाउने हुँदैन, निभाउनु।
दोलाल घाट छोडिदिनु काट्दैछ हो, त्यहीँबाट हानिदियो।
निभाउनु हुँदैन क्या?
Happy birthday
to you, happy birthday to you, happy birthday to you, Asha, happy birthday to you,
Asha.
हाम्रो मैनाली सरलाई दिउँ, एकदम एजेन्ट उहाँ हुनुहुन्छ मैनाली सरलाई।
Thank you.
कपीहरू लिएर आइदियो
त्यो भात चाहिँ।
अनि हाम्रो डाक्टर साहबलाई
तेरो पुरानो कपीहरू थियो होला नि।
अघि त्यसो कार्टुन खोइ त।
हाम्रो डाक्टर साहबलाई
कसो हुन?
टिका लगाइदिए भए हुन्थ्यो पहिला। सबै खानै पर्यो त सबै।
ल टिका लगाइदिउँ नि त।
अब हाम्रो
तपाईँले होइन, ऊ मैना सर लाउनु पहिला।
ल ठिक छ, ठिक छ सर, मैले लगाइदिन्छु ल।
तपाईँले चाहिँ लगाइदिने हो।
मैले
होइन,
सानो अलिअलि
ल ठिक छ सर, म लगाइदिन्छु ल। हस् सर।
अलिअलि मात्र।
पेपर भएन।
ल ह्याप्पी बर्थडे, सधैँभरि यसरी बनाउन पाइयोस्। सयौँ वर्ष चाहिँ नानीको यो ह्याप्पी बर्थडे मनाउन पाऊँ है। ल 100 वर्ष, 100 वर्ष पनि टक्क लाएर यसरी मनाउन पाइयोस् है त। ल
पालकसित लगाइदियो हुन्छ।
100 वर्ष मनाउन पाऊँ भने चाहिँ म पनि अर्को 100 वर्ष
नानी यो कसको भयो?
हजुरको पनि जय होस्, हाम्रो युनिटको पनि जय होस् एकदम।
हाम्रो युनिटको जय होस् भनौँ न। कति लाग्यो त्यो? होइन सर, त्यसरी हुँदैन, त्यसरी हुँदैन। त्यो मुद्दा चाहिँ मैले भने यस्तो त्यो नि भएन।
प्रोफेसर साहबले धेरै दिन पायो भने त।
त्यहाँ नछेक्दैन, उता क्यामेरा रोल भइरहेको छ क्या।
उता जाऊ न, क्यामेरा नछेक्नु।
केदार सर यति।
क्यामेरापट्टि नजानु क्या, यतै आउनु।
ल ल हाम्रो
ल लगाइदिनु, टिका लगाइदिने है। मैले त लगाइदिइसकेँ।
सबै यता तपाईँले उल्टो लाउनु भयो नि।
क्यामेरा
टिका लाउनुलाई झिक्दै अनि उ दिनुपर्ने तपाईँले अब नगर्नु।
कति धेरै लगाइदिनु भयो हो क्या
हो, यसरी फलाकेर लगाइदिनु पर्ने हो। कसको हातमा टिको छैन, उयो पछाडिको उ निकाल्नु न।
ठुलो ठुलो सिद्ध गराएले यसै ठुलो कार्यक्रम लिएर कसको भनेर ठुलो
ठुलो घाँटी त धेरै छ।
दाइले छेक्नुभयो क्यामेरा।
मैले छैन।
ल
भयो।
ल विकास सर।
दसैँ।
टिका लगाइदिनु बाँकी हो नि, टिका लगाइदिनु।
लाउनु मन लाग्दैन।
पैसा भने यस्तै उस्तै हो।
पैसा ठुलो कुरो होइन हौ। पैसा हो।
पैसा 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 होइन कि अब
आफ्नो इज्जत क्यारेटको हो।
अङ्कल।
अफिसमा नगएर कहाँ जानु?
अब त केक खाऊ।
यता यता हेरेर क्यामेरा हेरेर।
केक काटेर हालौँ।
ल केक काटेर
केक खाउँ निस्क्यो।
त्यसो गर न सर, यसमा ब्यागमा पनि अलिअलि
अट्छ भने।
पहिला
क्यामेरामा केक काट्छ।
झ्याउ लाग्ने, अब प्रोडक्सनमा दिन्छ दुई चारवटा चक्लेट खाऊ भनेर एउटा चक्लेट खाए जस्तो गर्ने, अर्को चक्लेट झोलामा हाल्थेँ क्या मैले।
त्यो पनि म पनि भएर आज है, त्यो पनि भन्नु पर्दैन फेरि, म पनि भएर आज।
हाम्रो मेन यहाँ घरमुली।
ल नानी पनि अब यता आउनु, केक खाऊँ।
म पनि भएर आएको।
यहाँ सानो नानीहरू यता छ नि। भोलि चल्दैन यो, केक खाएपछि चल्न पाइँदैन नि।
हाम्रो यहाँको चाहिँ घरपेटी आमा।
घरपेटीबाट नि है, घरपेटीबाट
घरपेटीबाट।
अब नानीहरू सबलाई
बोल बोल, घरपेटीबाट बोल।
घरबेटी बा।
खै
खै हाम्रो घरबेटी बहिनी हुनुहुन्छ अर्को।
सिर्जना।
छोरी नानीलाई दिउँ।
यहाँ आऊ रे।
केक लिन आऊ नानी।
ठिक छ।
अलिकति जुम गरेर हो, त्यतिको लाइट हुनुपर्ने अघि नै।
होइन, यहाँ बिस्तारै घट्दै गएको। कहाँ कति मिनट, 7-8 मिनट रेकर्ड भइसक्यो।
तलबाट बाहिर खाने।
7-8 मिनट गइरहेको।
यता आऊ बाबु, यता आऊ।
घरबेटी बालाई बोलाएर है, घरबेटीलाई अगाडि प्रेममा बोलाएर है।
कोही नछुटुन है, तपाईँहरू खानु न, लिनु न।
खाने, हामी खाने बाँकी छौँ।
तपाईँ आउनु न, के खाने होइन? आइज कान्छा, आइज।